प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले गणतन्त्र पक्षधर शक्तिहरूलाई एक ठाउँमा उभिन आह्वान गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको तीन राजनीतिक दलका शीर्ष नेताहरूको बैठकले गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा ऐक्यबद्धता जनाएका हुन्। बैठकपछि प्रधानमन्त्रीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले गणतन्त्रका पक्षधरहरू एक हुने गरी अघि बढ्न शीर्ष तीन दलका नेताहरू एक मत भएको बताए।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामको बारेमा यसरी यसरी काम गरिएको छ। यो क्यालेन्डर अन्तर्गत उसले काम गरिरहेको छ र उसको क्यालेन्डर यस्तो खालको छ र अहिलेसम्म यी प्रगतिहरू भएका कुराहरू छन् भन्ने कुराहरू सामान्य कुराहरू राखिएको छ।
बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामको बारेमा पनि छलफल भएको थियो। प्रधानमन्त्री केपी ओली सहितको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार खरेल सहभागी थिए।